So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। च्यानल सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। सो लुक एट that, आजको वेदर चाहिँ यस्तो सुहाना भइरहेको छ। अनि साथीभाइहरू सबैजनालाई है, सो ह्याप्पी भ्यालेन्टाइन डे है, 2006 नै, सरी, 2026 है। आज चाहिँ हेर्नु नि, यो चर्चमा के हो क्या साथीभाइहरू, प्रोग्राम रहेछ क्या है। गाडीको पार्किङ एकदमै धेरै छ क्या है। ओ मेरो पनि केही वर्ष पछाडि यही ठाउँमा यस्तै बाइक किनेर कुदाउने सोख छ साथीभाइहरू है। ल हेरौँ त, आज चाहिँ अनि बवाल छ क्या, यहाँ यता पनि पार्किङहरू छ, जताततै पार्किङ छ क्या साथीभाइहरू। अनि है सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू है। अब यो मोरिससको वेदरै के भन्नु भन्नु क्या, हेरौँ न, अहिले उतातिर घाम लागिरहेको छ ऊ है, यता पानी छिटैसक्यो फेरि क्या है, कालो कालो भइरहेको छ। हाम्रो रुम चाहिँ यता हो साथीभाइहरू है। अब कालो कालो भइसक्यो, खै के भन्नु भन्नु क्या। अनि हाम्रो दाजुभाइहरूले है कमेन्टहरू गरिराख्नुहुन्छ है, माया र सपोर्ट गरिराख्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन साथीभाइहरू है। हाम्रो 2K family हुन लागेको छ युट्युबमा पनि। सो let's go है, सबैजनाले सब्सक्राइब गरिदिनु होला 2K family है। हामी छिटै हुनुपर्छ साथीभाइहरू है। अनि हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, मेरो छातीमा दाग छ होइन, के होला, आउँदा होला कि नहोला यस्तो भनेर भन्नुभएको छ। यस्तो हुन्छ है ब्रदर, अब छातीमा दाग हुने है लाई अब प्राय मेन पावरले है मेडिसन दिन्छ, मेडिसन युज गर्नु भन्छ, मेडिसनहरू यताउति युज गराउँछ है। मेडिसन युज गराएर अब छातीको दाग गयो भने ठिकै छ होइन, अब गएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। किन कुनै कुनै मेन पावरहरूले कन्सल्टेन्सीहरूले के पनि गर्छ भने है तपाईँहरू होइन, मेन पावरको रिस्क हुँदैन है, आफ्नै रिस्कमा जानुपर्ने हुन्छ भन्छ क्या है धेरैजनाले। अब आफूलाई अब जानु रहर छ, मन छ भने चाहिँ त्यसो भन्छ क्या। जस्तै अब तपाईँलाई मोरिसस आउनु है एकदमै धेरै रहर छ भने चाहिँ होइन, हुन्छ नि तपाईँलाई अब आफ्नै रिस्कमा आउन सक्नुहुन्छ क्या। भोलि दिनमा त्योबाट तपाईँहरूले आफ्नो डकुमेन्ट होइन, हुन्छ नि, अब मेन पावरको कुनै पनि हात हुँदैन। भोलि दिनमा तपाईँहरू यहाँबाट फर्केर जाँदा मेन पावरलाई होइन तलमाथि नहोस्, केसमा लागोस् भन्ने कुरोहरू हुन्छ क्या साथीभाइहरू। त्यही भएर है आफ्नो रिस्कमा आउने हो भने चाहिँ है, प्रायः कति मेन पावरले पठाएर आएको हुन्छ, सबै आफ्नै रिस्कमा है, साइन साइन गराएर हानेर पठाउँछ है। अब त्यसमा चाहिँ अलिकति रिस्क नै हुन्छ, तर ल्याउनु चाहिँ यहाँनिर है अब छातीमा दाग लागेको मान्छेहरू पनि ल्याइराखेको हुन्छ। कति हुन्छ नि अब कम्पनीहरूले ल्याइराखेको छ। यहाँ कतिको त मेडिकलै त हुँदैन साथीभाइहरू यार है। हाम्रो पनि मेडिकल गरेको, खुन चेक मात्र गरेको थियो है, खुन मात्र चेक गर्यो, त्यो नेपालमा मात्र हाम्रो छाती साथी सबै चेक गरेको भनेको होइन। अब यहाँनिर कतिको मेडिकलै भएको छैन, फेरि कतिको चाहिँ पुरै नेपालमा जस्तो गर्दो रहेछ क्या गाइजहरू। कम्पनी हेरेर हुन्छ क्या, सबै कुरो कम्पनी हेरेर हुन्छ है। अलिकति विचार गर्नु होला है। मेन पावरले पठाउनु त पठाउँछ, तर है सबै आफ्नै अन्डरमा क्या, आफ्नै हुन्छ नि अब एक साइन साइन गरेर हुन्छ, के गरेर हुन्छ, त्यसरी पठाइरहेको हुन्छ क्या। अनि हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ मोरिससमा हिउँ पनि पर्छ भनेर है। अब यस्तो हुन्छ ब्रदर, यहाँ हिउँ भन्दा पनि है वेदर चाहिँ नेपालको जस्तै छ, तर हिउँ पर्ने ठाउँ चाहिँ छैन यहाँनिर है। अलिकति हुन्छ नि अब मोरिसस पनि अलिकति होइन, मलेसिया भन्छ नि, अब साउदी कतार दुबईहरू जस्तो चाहिँ होइन है। यहाँनिर पनि यस्तो होइन प्राकृतिक रूपमा होइन अब हरियाली छ होइन, वन जङ्गलहरू, रुखपातहरू, बोट बिरुवाहरू है जताततै छ क्या साथीभाइहरू है। त्यो हुन्छ नि मरुभूमि जस्तो चाहिँ छैन यहाँनिर पनि है। अब यहाँनिर हिउँ चाहिँ पर्दैन, तर यहाँ पनि अब हुन्छ नि, जाडो इलाकाहरू छ क्या। जस्तै हामी बसेको क्युबिप हो होइन, मेन सिटी, मतलब मेन सिटी त यो होइन, तर पनि यो क्युबिपमा चाहिँ अरू ठाउँभन्दा अलिकति जाडै हुन्छ क्या साथीभाइहरू। यहाँनिर चाहिँ है पानी परिबस्छ, वेदर चेन्ज भइबस्छ होइन, जाडै हुन्छ क्या साथीभाइहरू। यहाँ गर्मीको बेलामा पनि अलिकति चिसो चिसो भइरहेको हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरू दाजुभाइहरूलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ है। अब आएको एक वर्ष भइसक्यो साथीभाइहरू होइन, अब सबै कुरो थाहा भइसक्यो नि त हामीलाई होइन। अब अहिले गर्मीको सिजनमा अब यस्तो भइरहेको छ क्या साथीभाइहरू, हेर्नु न पानी परेको परेको छ छिनछिनमा होइन। अब दिउँसो त हामी ड्युटीमा हुन्छ, अब गर्मी हुन्छ कि के हुन्छ त्यति साह्रो थाहा हुँदैन अब होइन। 3 बजी छुट्टी भएर अब रुममा गइन्छ, अनि रुममा यसरी बेलुकातिर डुल्न निस्किन्छ। अनि है यति बेला चाहिँ अलिकति जाडै हुन्छ क्या यहाँनिर, तर हिउँ चाहिँ पर्दैन यहाँनिर, तर वेदरहरू चाहिँ नेपालको जस्तै छ, डाँडा काँडाहरू है। ल साथीभाइहरू, अब अहिले मैले यहाँ तपाईँहरूलाई कुरा गर्दै थिएँ होइन वेदरको बारेमा होइन, हिउँ सिउको बारेमा। अब हेर्नु है, अहिले पानी पर्न थालिहाल्यो। अब पानी परेर यो एसबिएम ब्याङ्कको मुनि बसिरहेको छ क्या साथीभाइहरू। यो पनि क्यामेरा छ है। अनि यस्तो हुन्छ, अब पहिलाको वर्क पर्मिट र है अहिलेको वर्क पर्मिट चाहिँ मिल्दैन साथीभाइहरू है, किनकि पहिलाको वर्क पर्मिटमा भनेको होइन, हाम्रो वर्क पर्मिटमा भनेको क्युआर सिस्टम थिएन, बास नम्बर मात्र हुन्थ्यो है। तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि डुप्लिकेट हो केही थाहा हुन्थेन क्या हामीलाई है। अब अहिलेको चाहिँ भन्नुहुन्छ भने तपाईँलाई क्युआरमा भने अहिलेको चाहिँ वर्क पर्मिटमा क्युआर सिस्टम आएको छ होइन, मुनि स्क्यान राखिदिएको हुन्छ है। अब स्क्यान तपाईँले स्क्यानिङ गरेर हेर्नुभयो भने तपाईँलाई प्रत्येक कुरो थाहा हुन्छ क्या साथीभाइहरू है। अब मेरो पहिलाको वर्क पर्मिट कस्तो थियो हेर्न चाहनुहुन्छ भने मैले पहिले मेरो पहिलाको पुरानो भिडियो हेर्नुहोस् साथीभाइहरू है। त्यसमा मैले वर्क पर्मिट, हाम्रो वर्क पर्मिट कस्तो हुन्छ, मोरिससको वर्क पर्मिट कस्तो हुन्छ भन्ने विषयलाई मैले अलरेडी भिडियो बनाइसकेको छु है। चेकआउट गर्नुहोस्। मैले होइन पुरानो वर्क पर्मिटलाई मैले हालेको छु साथीभाइहरू है। तर मिल्नु चाहिँ मिल्दैन साथीभाइहरू है। मुनि क्युआरले छुट्याउँछ है, मुनि क्युआर हुन्छ अहिलेकोमा, किनकि अहिलेको नयाँ सिस्टम आएको छ नि त, नयाँ सिस्टम लागू भएको छ नि त। पहिलाको चाहिँ अब नक्कली हो कि होइन ओरिजिनल हो भनेर थाहा पाउनु लागि चाहिँ हामीले फोन गर्नुपर्ने हुन्थ्यो, जुन त्यो उसमै वर्क पर्मिट भएको नम्बर एमबिसी अब होइन त्यहाँ फोन गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ भनेको है तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि होइन डुप्लिकेट हो तपाईँले आफैले चेक गर्न मिल्छ क्या। अनि तपाईँको लोकेसन सोकेसन है काम गर्ने सबै देखाइन्छ क्या अहिलेको क्युआरमा भनेको चाहिँ साथीभाइ है। तपाईँहरूलाई अब मेन पावरले धेरै झुकेर राखेको हुन्छ है, भाइको यस्तो पेपर आयो उस्तो पेपर आयो भनेर। मोरिससको आउने भनेको केही पनि होइन, तपाईँको डाइरेक्ट वर्क पर्मिट आयो भने मात्र हो क्या। तपाईँको वर्क पर्मिट आएको छ कि छैन भनेर सोध्नु होला फर्स्ट नम्बरमै है। वर्क पर्मिटभन्दा अरू अरू पेपर देखाएर चाहिँ पैसा लिनु खोज्यो भने चाहिँ त्यो चाहिँ बन्दै पनि नदिनु होला है त साथीभाइहरू।